नमस्कार दर्शकवृन्द, हाम्रो टिम नेपाल तथा साम्राज्य स्वीट्सद्वारा यो महँगीको समयमा पनि जम्मा रु 65मा खाना उपलब्ध गराएको छ र विशेष गरी आजबाट कलङ्कीमा यसले शाखा विस्तार गरेको छ। आजको उद्घाटनमा पहिलो मिस नेपाल रुबी राणा शाह र वरिष्ठ सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको उपस्थिति भएको थियो। अब म तपाईँहरूलाई सिधै हाम्रो खाना घरतिर नै लैजान चाहन्छु, ध्यान दिएर हेर्न सक्नुहुनेछ।
भनौँ न एउटा यो जुन यो श्रमिक भाइहरूले भनौँ न यो कोभिडभरि त हामीले इभन हामीले पनि केही काम गर्न पाएनौँ होइन, उहाँहरूलाई खाना खुवाउनु नै एकदमै ठुलो then हो कि। यहाँहरूको दानलाई चाहिँ साँच्ची नै हामी सम्पूर्ण यो दुई ठाउँ होइन 77 जिल्लामै हुनुपर्छ जस्तो मलाई लाग्यो।
जस्तो हाम्रो टिम नेपाल त्यस्तै गरेर ईशा गुरुङ दिदीलाई के सुझाव अथवा के सल्लाह अथवा के भन्नु चाहनुहुन्छ? उहाँले यति सराहनीय काम गर्नुभएको छ होइन।
यो काम यतिमा मात्र टुङ्गिँदैन जस्तो लाग्यो मलाई। यहाँको माहौल देखेर, जुन यङ्स्टर्सहरूको जुन डिटर्मिनेसन देखेपछि पनि यो लम्बिँदै जानेछ र म उहाँहरूको भएर धन्यवाद दिन चाहन्छु। मेरो मन त यति छ भनेको र ईशा शाहीलाई यति यस्तो गोल्डन अपर्च्युनिटी मलाई दिनुभएकोमा चाहिँ विनय राई र ईशा गुरुङलाई धेरै धेरै धन्यवाद।
यहाँ खाना खानु आउनु भनेर यो भ्युवरलाई रिकमेन्ड गर्नुहुन्छ?
म त आउँछु पनि होला उहाँलाई पक्कै पनि। यहाँ अहिले पनि म हजुर मैले खाँदैछु, यो रसबरी खाँदैछु होइन, यो जलेबी खाँदैछु, मेरो फेभरेट फुड हो र म एकदमै पिकी छु जलेबीमा होइन, तर एकदमै टिपिकल यसमा घिउको जुन बास्ना पनि छ नि, एकदमै शुद्ध घिउको प्रयोग गरिएको छ।
अहिले पनि खाउन पक्कै तपाईँसँग।
त्यसरी 65 रुपियाँमा भरपेट खाना, मिठाई यति खान पाइन्छ भनेपछि प्लिज हजुरहरू पनि यहाँ कलङ्की चौकमा रहेको यो हाम्रो खाना घरको यो दोस्रो शाखा रहेको छ, प्लिज पार्नुहोस्, आउनुहोस्, एकचोटि आएर यहाँ हेर्नुहोस् कति सफा छ, खाना कति मिठो छ, प्लिज पारिदिनुहोस्। यो चाहिँ मेरो पर्सनल रिक्वेस्ट पनि रहेको छ।
Thank you so much.
Thank you.
खाना खानुहुन्छ नि त यसरी खाँदै रिभ्यू। अस्ति म कस्तो गरेको थिएँ मैले,
अब मैले खाना भनेको थिएँ, खाना चाहिँ
अहिले अस्ति नै मैले अस्मी मिस नेपालसँग नि मैले यस्तो खालको गरेको थिएँ। खाना आउँछ भने मेरो त नखिचाउ बहिनी भाइ, आउनुहोस् खाना त एउटा दिनु।
लाइभ भइरहेको छ,
म तपाईँको फ्यान त पहिलादेखि फलो गरेको, हजुरको नानीको त्यो इन्सिडेन्ट भएको थियो नि, त्यो त्यहाँदेखि मैले फलो गरेको।
लाइभ भइरहेको हो दा। यो खाना घर डेली कस्टमर बन्न पाइन्छ कि नै? जीवन दादा नमस्कार, मिल्छ है। सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो खाना घर, सबैका लागि खाना है। अनि त्यसपछि कलङ्की ठ्याक्कै सिनेमा घरसँगै जोडिएको घर हो।
सेकेन्ड मिस नेपाल त तपाईँहरूकोबाट हो, तपाईँकोबाट
Say hello.
लिँदैछु होइन, किनकि बाहिर पनि धेरैहरू भनेर युट्युबमा हाल्ने आउँछ जस्तो प्रहलादजी दाई, प्रहलादजी पनि एक्साइटेड हुनुहुन्छ अनि रविन शर्मा दाईलाई पनि भनेको तपाईँको पनि
Front camera
हुन्छ हुन्छ हुन्छ।
भयो। यहाँ खाना यहाँ बस्नु, खानाको रिभ्यू गर्नुपर्ने छ। खाँदै
बस्नु सर, आउनु।
है
लाइभ मात्र हो।
पञ्चकन्याहरू नाच्दैन र
म्याम हजुरकोबाट केही जाओस् न।
हाम्रो टिम नेपालले चाहिँ विगत लामो समयदेखि चैत 14 गतेबाट खुला मञ्चमा फ्रीमा खाना पनि खुवाएको थियो होइन। यसै सिलसिलामा हामीलाई चाहिँ अब कति मान्छे कोभिडको कारणले चाहिँ बेरोजगार हुनुहुन्थ्यो, उहाँहरू पूर्ण रोजगार फेरि भएको कारणले चाहिँ हामीले थोरै सस्तोमा भए पनि खाना खुवाउँ भन्ने मनसायले चाहिँ हामीले अनाम नगरमा पहिले खोल्यौँ। त्यसपछि त्यहाँको मागहरू सबै यसो हेऱ्यौँ, त्यसपछि एकदम राम्रो लाग्यो।
तपाईँ यहाँ खानाको रिभ्यू, तपाईँ यहाँ बस्नु, म बस्नु त्यहाँ,
अनि धेरै टाढाबाट कलङ्कीबाट आएको म्याम म भन्ने धेरै पठाउ काम गर्नेहरू भाइहरू होइन, अरू अरू भाइहरूले धेरै गुनासो सुनेपछि चाहिँ सो हामीले त्यो गुनासोलाई मध्यनजर
म यहाँ बस्नु, दुई पेजको रिभ्यू गर्नु पाएँ।
हाम्रो मेदन राईजी चिन्जान्छ, उहाँ चाहिँ के भने उखु आन्दोलनको
गर्दै अनि अब चाहिँ कलङ्कीमा नि गरौँ है भनेर हामीले चाहिँ कलङ्कीमा चाहिँ यो दोस्रो ब्रान्च भन्छु म यसलाई, हाम्रो टिम नेपालले
नेतृत्व गरेको
बेला सारा मान्छे लुकेर बसेको थियो है।
ईशा दिदीले होइन गरेको यो।
उहाँले उहाँ लगायत साथीहरूले स्टार्ट गर्नुभयो, हामी पनि गयौँ।
यहाँ आइदिनु होला, सबैजना एकचोटि आएर खाना खाइदिनु होला। यो हाम्रो प्रोफेसनल कुकबाट बनेको खाना होइन, हामीले यो भनेको हामीहरूबाटै बनाएको हो।
अनि साँच्चै हो क्या, भुइँ मान्छेको कुरा यो देशमा कसैले सुन्दैन क्या।
यो यहाँ चाहिँ टिपिकल घरको स्वाद हुन्छ, यहाँ
मैले चाहिँ
यस्तो तपाईँको त्यो आन्दोलनको हामीले त्यतिखेर कमसेकम पैसाले पैसा पायो, त्यसको
त्यस्तो अरू अजिनामोटोहरू त्यस्तो केही पनि हुँदैन। सो एकचोटि आइदिनु होला।
अनि मैले चाहिँ मेन चाहिँ जग्गा लिलामी केस छ
नेतृत्व उहाँले गर्नुभएको। त्यो जग्गा लिलामी उहाँले बेलुकाबाट फोन गर्नुभयो, बिहान हामीले स्टार्ट गरेको होइन, एकै दिनमा त्यो काम चाहिँ भयो।
ज्ञानेन्द्र दाजु आउनु भएको छ
यो। अनि अस्तिको
उहाँले राम्रो गर्दै
है।
उसमा हेर्नुभएको थियो सूर्यधारामा त्यो ठेलावाला आमाहरूलाई हो, त्यो केस चाहिँ मैले सोलोली गरेर उहाँको इस्टाब्लिस
अब औपचारिक रूपमा चाहिँ इन्टरभ्यू स्टार्ट हुन लागिरहेको छ होइन नि। हेलो, ए हेलो, के छ के छ, ठिक छ?
आरामै ल।
बाहिर
एकछिन एकछिन म्याम,
अब 65 रुपियाँमा खाना छ यहाँ विमल दाईको
तपाईँ।
रुबी म्याम आउनु भएको छ,
वरिपरिका होटल टेन्सन होला फेरि।
मेन गेस्ट ज्ञानेन्द्र दादा अनि रुबी म्याम।
के अरे नानी, उहाँलाई मिठाई ल्याइदेऊ त, उहाँलाई
रुबी म्याम हजुरको केही जाओस् न हाम्रो टिम नेपालमा।
यो चाहिँ अब एकदमै असाध्यै उत्तम कार्य रहेको छ। हाम्रो खाना घरको यो दोस्रो शाखा कलङ्की चौकमा म आफै पनि यहाँ खाना खान आएको छु। हुन त यहाँ एउटा अतिथिको रूपमा आएको छु, तर यो गर्वको कुरा हो कि चाहिँ 65 रुपैयाँमा भरपूर्ण खाना पाइने भनेको चाहिँ के रहेछ भन्दाखेरि यो युवा पिँढीले गरेको चाहिँ हाम्रो खाना घरको जुन कार्य रहेको छ।
यस्तो हो कि विमलजीसँग आजको सम्पर्क होइन, तपाईँलाई लाग्छ होला कोभिडदेखि अगाडिदेखि यो 2-3 वर्ष अगाडिदेखि उहाँ एउटा राम्रो मान्छे हुनुहुन्छ।